So 100 movie review in 100 day च्यालेन्जको आज चाहिँ डे 4। आज म कुरा गर्दैछु movie Court State versus a Nobody। यो चाहिँ एउटा कोर्ट रुम ड्रामा मुभी हो, जसको राइटर एन्ड डाइरेक्टर बाई जगदीश। उहाँको चाहिँ यो पहिलो डाइरेक्सनमा बनेको मुभी हो, तर फर्स्ट मुभी नै उहाँले यति मिठो बनाइदिनु भयो कि कुरै नगरौँ। र यो मुभीलाई प्रेजेन्ट गर्ने प्रोडक्सन कम्पनीको नाम हो वाल पोस्टर सिनेमा, जुन चाहिँ नेचुरल स्टार नानीको प्रोडक्सन कम्पनी हो। अभियसली नेचुरल स्टार नानीलाई तपाईँहरू चिनिहाल्नुहुन्छ होला। सो यो मुभीको मेन लिडमा हुनुहुन्छ प्रियदर्शी पुलिकोटा, हर्ष रोशन, श्रीदेवी। सो मुभीको स्टोरीको कुरा गर्ने हो भने चाहिँ एउटा केटा जसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट केसमा फसाइएको हुन्छ र त्यो केटालाई चाहिँ पोक्सो एक्टको पनि केस लागेको हुन्छ। पोक्सो एक्ट मिन्स 18 वर्षभन्दा मुनिको बालिकाहरूसँग चाहिँ सेक्स यदि कसैले गरेको छ भने चाहिँ त्यसलाई पोक्सो एक्टको तहत उसलाई चाहिँ कारवाही हुन्छ। सो यो केस पनि उसलाई लागेको हुन्छ। अब यो सबै केसहरू लाग्दाखेरि चाहिँ को सही को गलत, त्यो चाहिँ तपाईँहरूले मुभीमा हेर्नु होला। बट यो मुभीलाई यस्तो मजाले मेकिङ गरिएको छ कि मजा आयो क्या हेर्दा पनि। यो मुभीको पर्फर्मेन्सहरू यति राम्रो छ होइन, एकदम र पर्फर्मेन्स। तपाईँ हामीकै छेउछाउमा भएको पर्फर्मेन्स, हाम्रै परिवारहरूले गरेको पर्फर्मेन्स कस्तो हुन्छ, त्यो टाइपको पर्फर्मेन्सहरू यो मुभीमा गरिएको छ। स्पेसली यो मुभीको मेन हिरो केटा जसलाई चाहिँ केस लागेको हुन्छ, त्यो केटाको जुन तरिकाले उसले पर्फर्मेन्स गरेको छ, त्यो त हामीलाई डाइरेक्ट यहाँ फिल हुन्छ होइन, त्यस्तो बवाल छ। यसको फुल अझै धेरै रिभ्यू तपाईँहरू सुन्न चाहनुहुन्छ भने मेरो च्यानल फिल्मान्डुमा गएर हेर्नु होला, मुभी हेर्नु होला। नेटफ्लिक्समा हिन्दीमा एभाइलेबल छ। See you next day.